एकदमै सम्मान गरिराख्ने, उहाँलाई हानि गर्दा पनि सम्मान गर्नुहुन्छ। यो अनौठो छ दाइको बानी। र आदरणीय व्यक्तित्वलाई म अब आफ्नो मन्तव्य राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु साहित्य सम्राट अलौकिक कवि देशभत्त सिंह कुँवरज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि म पोडियममा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली उहाँका लागि।
यो कार्यक्रम आँट्ने भनेर विशेष गरी यो कार्यक्रमको चाहिँ परिकल्पनाकारमा आजको कार्यक्रममा विशेष गरी यो संस्थाको विशेष गरी यो कार्यक्रमको आजको परिकल्पनाकार, कार्यक्रम परिकल्पनाकार बुवा हजुर नै हुनुहुन्छ। र बुवा हजुरको चाहिँ यो डिजाइनमा विशेष गरी यो परिकल्पनामा चाहिँ बुवा हजुरले चाहिँ कार्यक्रम संयोजन गरिसकेको र यसमा सबैको उत्तिकै योगदान रहेको छ। र आज तपाईँहरूमा यसरी भेला हुन पाइरहँदा एकदमै खुसी लागेको छ। यो एउटा तिजको अवसरमा तपाईँहरूसँग भेट हुने अवसर पनि जुट्यो। यो कारणले गर्दाखेरि चाहिँ मलाई धेरै खुसी लागिरहेको छ। र अहिले चाहिँ हाम्रो नेपाली नारीहरू चाहिँ विशेष गरी यो तिज सङ्गीतको क्षेत्रमा पनि निकै अगाडि बढिरहेको जस्तो मलाई लागिरहेको छ। तपाईँले विभिन्न सामाजिक सञ्जालमा पनि देखिरहनु भएको छ होला, निकै राम्रा राम्रा गीतहरू पनि आइरहेका छन् भने अलिकति भड्किला खालका गीतहरू पनि चाहिँ यसमा गीत सङ्गीतहरू पनि आएको मैले महसुस गरेको छु। र नेपाली मौलिक गीत सङ्गीतमा जति विशेष गरी मजा हुन्छ, नेपाली मौलिक चाडपर्वमा जति एउटा रमाइलो अनुभूति हुन्छ, त्यो अन्य चाडपर्वमा जस्तो जुन एउटा परिधिभित्र आएको चाहिँ जुन संरचनाहरू हुन्छन् त्यो संरचनाभन्दा अलग यो तिजमा चाहिँ मैले भेटाएको छु। विशेष गरी यो तिजलाई एउटा साङ्गीतिक चाड पनि म भन्न सक्छु नारीहरूको लागि। विशेष गरी अहिले त यो तिज महिला पुरुष दुवैको एकदमै बराबरीमा पनि गइसकेको छ। अहिले चाहिँ हरेक तिजका प्रोग्रामहरूमा हामीले चाहिँ पुरुष चाहिँ दाजुभाइहरूलाई पनि देख्न सक्छौँ भने हाम्रो चेलीबेटीहरूलाई पनि देख्न सक्छौँ, भेट्न सक्छौँ। र अहिले समान रूपमा चाहिँ अगाडि यो चाडपर्वहरू गइरहेका छन्, जानु पनि पर्छ। तर कतिपय हामीले चाहिँ अलिकति रूढिवादी परम्परालाई चाहिँ अलिकति परिमार्जित गर्दै अलिकति नयाँ ढङ्गले चाहिँ हामी हरेक चाडपर्वदेखि लिएर हरेक रीतिरिवाज संस्कारमा चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। र एउटा जीवनमा सफल बन्नको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ समयलाई हामीले बुझ्नुपर्ने पनि हुन्छ। समय यति महत्त्वपूर्ण चिज छ, हामी आजभन्दा 10 वर्ष अगाडिका, 20 वर्ष अगाडिका चिजहरूलाई हामीले अहिले खोजेर पाउँदैनौँ। त्यसलाई हामीले सम्झनामा मात्रै केन्द्रित गर्न चाहिँ सक्छौँ तर पाउँदैनौँ। र भोलिका दिनहरूलाई पनि हामीले चाहिँ आजै नै प्राप्त गर्न सक्दैनौँ। आजको दिन आजै हो, त्यसो भएर हिजोको दिन आज हामीले पाउँदैनौँ र भोलिको दिन पनि आज हामीले पाउँदैनौँ। आजको दिन आजै हो। त्यसो भएर समय एकदमै महत्त्वपूर्ण रहेको छ र समयलाई हामीले ख्याल गर्न सक्यौँ भने जीवनमा हामी अगाडि बढ्न सक्छौँ। र विशेष गरी यो तिजको पावन अवसरमा चाहिँ यहाँ जति आउनुभएको छ सबै एकदमै चाहिँ चिन्ने, मैले चिनेको देखिरहेको हाम्रै चेलीबेटीहरू आउनुभएको छ, दिदीबहिनीहरू आउनुभएको छ, मलाई एकदमै खुसी लागिरहेको छ। र सम्पूर्ण चेलीबेटीहरूलाई म तिजको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र आगामी वर्षहरूमा पनि म तपाईँहरूसँग यसरी नै भेट हुन पाइरहेको छु भन्ने एउटा अपेक्षा पनि म गर्दछु। बुवा हजुरले वर्षैपछि यसरी तिजको प्रोग्राम गरेर तपाईँहरूलाई बोलाउने एउटा चाहिँ माध्यम गरिराखिसकेको छ। यसले गर्दाखेरि चाहिँ तपाईँहरूसँग भेट हुन पाइएको छ, एउटा दुःख सुख साट्न पाइएको छ, एकदमै खुसी लागिरहेको छ। र आजको मेन आकर्षक आज हाम्रो डाक्टर शान्ता कुमारी गुरुजी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो पिएन कलेजमा चाहिँ समाजशास्त्र पढाउनुहुन्छ र एकदमै राम्रो पढाउनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ उहाँ चाहिँ। मेरो आफ्नो नजरमा चाहिँ एकदमै उहाँले पढाएको चाहिँ अलिकति सरल र सहज तरिकाले हामीले बुझ्न सक्छौँ डिग्रीमा चाहिँ उहाँले हामीलाई पढाइराख्नु भएको छ र एकदमै खुसी लाग्छ। उहाँ जस्तो चाहिँ एउटा देशीले राम्रो शिक्षिका पाउनु भएको छ र एउटा नेपालीहरूमा विशेष गरी नेपाली नारीहरूमा सङ्घर्ष गरेर आफूलाई चाहिँ एउटा समाजशास्त्रमा चाहिँ पिएचडी पनि ठुलो ठुलो कुरा हो। उहाँको लागि पनि एकताल तपाईँहरूले चाहिँ ताली बजाइदिनु। र आजको यस प्रोग्राममा धेरै कुरा चाहिँ भन्नुपर्ने छन्, तर म केही कुराहरू भन्न चाहन्छु। समयलाई हामीले बुझौँ, अघि मैले भनिसकेँ, र चाडपर्वलाई हामीले चाहिँ एकदमै मौलिकतापूर्वक, एकदमै हृदयपूर्वक हामीले संस्कारपूर्वक मन परायो भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ। र आज सम्मानित हुने विजय सुवेदीजीलाई पनि म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँ पनि एउटा मझिलीपाटनको चाहिँ एउटा होनहार व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूको सबै धेरै जसो यहाँ सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। अबका प्रोग्रामहरूमा उहाँलाई पनि सम्मान गर्ने एउटा चाहिँ माध्यम तपाईँहरू पनि बनिदिनु होला। यो कुरा म तपाईँहरूको लागि राखेँ। र सम्पूर्ण यहाँ भेला हुनुभएका नारीहरूलाई र विशेष गरी हाम्रो उत्कृष्ट उद्घोषक देवेन्द्र भाइलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नानीहरूलाई धन्यवाद दिँदै मेरो भनाइ अहिलेलाई यतिकै बिट भन्न चाहन्छु। धन्यवाद।